नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज आइपीओ निष्कासनको तयारीमा रहेको जगदम्बा स्पिनिङ मिल्सको व्यापार 4 वर्षमा 1 अर्ब 56 करोड रुपियाँबाट बढेर 3 अर्ब 92 करोड पुगेको छ। यसै सम्बन्धी भिडियो रहेको छ। भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। आइपीओ निष्कासनको तयारीमा रहेको जगदम्बा स्पिनिङ मिल्स लिमिटेडले गत वर्ष 2024मा 3 अर्ब 92 करोड रुपियाँ बराबरको आम्दानी गरेको छ। यो सन् 2023को भन्दा 3.26 प्रतिशतले धेरै हो। सन् 2023मा पनि यस कम्पनीले 3 अर्ब 79 करोड 60 लाख रुपियाँ र सन् 2022मा 2 अर्ब 32 करोड 80 लाख रुपियाँ र सन् 2021मा 1 अर्ब 56 करोड 40 लाख रुपियाँ आम्दानी गरेको rating agency Infomerics Credit Rating Nepal लिमिटेडले जनाएको छ। जगदम्बाको स्थापना सेप्टेम्बर 2005मा भएको हो र यो जुलाईमा 2021मा पब्लिक कम्पनीको रूपमा रूपान्तरण भएको हो। कम्पनीले उत्पादन इकाइ रूपन्देहीको कमरिया 3मा रहेको छ। यसको दर्ता गरिएको कर्पोरेट कार्यालय काठमाडौँको तिनकुनेमा रहेको छ। यो सौरभ समूहको हिस्सा हो। कम्पनीले पोलिस्टर स्पन यार्न र पोलिस्टर भिस्कोस यार्न उत्पादन गर्दछ। कम्पनीको कुल स्थापनाको क्षमतामा 17,850 मेट्रिक टन रहेको छ र यस कम्पनीको प्रमुख सेयर धनीहरूमध्ये दुर्गा प्रसाद न्यौपाने करिब 30% सेयर, विष्णु प्रसाद न्यौपाने करिब 21% सेयर, वैभव न्यौपाने करिब 16% सेयर हुन् र विष्णु प्रसाद न्यौपाने कम्पनीको अध्यक्षमा रूपमा कार्यरत रहेका छन्। यस कम्पनीको सर्ट टर्म 2 अर्ब 22 करोड 40 लाख रुपियाँ ब्याङ्क कर्जाको लागि रेटिङ गरिएको छ र जसमा यसले IRNA 3 rating प्राप्त गरेको छ। कम्पनीको करिब 94% बिक्री निर्यातमा निर्भर रहेको छ र यसको करिब 95% कच्चा पदार्थ भारतबाट आयात हुने भएकोले व्यापार नीतिमा हुने परिवर्तनले कम्पनीलाई असर पुर्याउन सक्ने एजेन्सीको भनाइरहेको छ। आगामी दिनमा कम्पनीको नाफा कायम राख्ने क्षमता, पुँजीकरण र कभरेज मेट्रिक्सलाई सुधार क्षमता र आइपीओ सफलतापूर्वक कार्यान्वयन गर्ने क्षमताबारे कम्पनीको भविष्य रेटिङमा निर्धारण गर्नेछ र सन् 2024मा कम्पनीको पुँजी क्षमता 37% सुधार देखिएको छ भने जसको नगद प्रवाह स्थिर राख्नका लागि धेरै मद्दत गरेको छ। नेपाल सरकारले दिएको नगद प्रोत्साहन र शुल्क फिर्ता कम्पनीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा राख्नका लागि सहयोग पुग्ने गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।